हेलो गाइज, आज म देखाउँछु तपाईँहरूलाई यो रमजानको समयमा यहाँको सिटी फ्लावर मार्केटमा चाहिँ कस्तो भिड हुन्छ, कतिको मान्छेहरू हुन्छ, अनि यहाँको अरू बाटोहरू पनि देखाउने छु होइन। यहाँ चाहिँ मलाई अफिसबाट निस्किने अलिकति ढिलो भयो, मैले जाने बुझी नै ढिलो निस्केको अलि होइन, छिटो अहिले 6 बजे अफिस सकिन्छ, 6 बजे निस्किएर पनि अफिसबाट कहाँ जानु, रुम गएर बस्ने हो यत्तिकै। त्यही भएर अफिसमा एकछिन बसेर अलिकति हेर्दै थिएँ। अनि म अहिले जाँदैछु सिटी फ्लावर मार्केट, आज खुलेको छ कि छैन, खुलेछ भने कस्तो कतिको भिड छ छैन मान्छेहरू म देखाउँछु अहिले गएर। अनि अहिले यहाँको माहौल चाहिँ यस्तो छ, अमेजन सप चाहिँ बन्द छ होइन साथीहरू। अहिले बाटो चाहिँ यस्तो छ, यो पुरै यस्तो, त्यो बिल्डिङमा मेरो अफिस। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ बाटो अहिले यस्तो पुरै सुनसान छ, एमाजोन सप चाहिँ बन्द छ। अहिले यहाँ रमाम हैदराबादी फ्यामिली रेस्टुरेन्ट चाहिँ खुल्नेवाला छ, यो ओपनिङ सुन छ यो रेस्टुरेन्ट, अहिले खुलेको छैन, जस्ट यो एमाजोन सपको साइडमा छ होइन साथीहरू। अनि यो भयो सिटी फ्लावर पारी, अनि यतापट्टि यो एमाजोन सप। अहिले सिटी फ्लावर चाहिँ खुलिरहेछ है साथीहरू। अनि म गएर चाहिँ देखाउँछु। बाटो चाहिँ हेर्नु अहिले पुरै सुनसान, न त अरू दिन चाहिँ यहाँसम्म हुन्छ होइन, पुरै लागेको हुन्छ, ट्राफिक जाम हुन्छ पुरै। अहिले चाहिँ पुरै खाली छ। अनि यहाँ चाहिँ हेर्नु न, युटर्न लिनलाई चाहिँ कस्तो राम्रो व्यवस्था गरेको रहेछ क्या यो बाटोमा। यहाँ हेर्नुहोस्, त्यो उताबाट आउँछ, अब युटर्न लिनु छ भने बिचमा डिभाइडर बनाएर अनि यसरी घुमेर जाने यो बाटोमा, त्यति लामो सर्कलसम्म जानु पर्दैन। अब भित्र गएर म सिटी फ्लावरमा चाहिँ देखाउँछु होइन, यो सिटी फ्लावर भयो चाहिँ। खास चाहिँ यहाँ भिडभाड चाहिँ छैन होइन, अहिले जस्ट ओपन भएको छ होइन, सायद त्यही भएर हो। अहिले अब एकछिनपछि यहाँ खुल्छ होइन, यो भिड हुन्छ यो सिटी फ्लावरमा। अनि मलाई चाहिँ लिनु छ सब्जीहरू, फलफुल पनि लिनु छ। अहिले पहिला ट्रली लिनु पऱ्यो एउटा, अनि त्यसपछि अगाडि हेरौँ। यहाँ खाली ट्रली लिएँ, अब जाँदैछु। यहाँ पहिला टमाटर अनि प्याजहरू के के लिनु छ त्यो लिने हो। अन्डा चाहिँ आज 20.95 21 रियाल छ। सुन्तला यति छ। अरू फलफुलहरूको रेट चाहिँ आज यस्तो छ, एभोकाडो 16 रियाल, महँगै छ यार साथीहरू। आज 3 रियाल छ है साथीहरू। खुर्सानी पनि यति छ। अदुवा चाहिँ 14.95 रियाल, 2 रियाल भनेको आलु। अनि म चाहिँ टमाटर लिन्छु त्यसपछि। साथीहरू अहिले यहाँ चाहिँ सब्जीहरू चाहिँ अहिले भर्खर भर्खर खोलेको छ होइन, त्यही भएर अलिक फ्रेस छ। यहाँ हेर्नु सक्नुहुन्छ, खुर्सानी पनि फ्रेस छ, उता टमाटर पनि फ्रेस फ्रेस छ, अरू सब्जीहरू पनि तरकारीहरू चाहिँ फ्रेस फ्रेस छ होइन। अनि मैले चाहिँ यहाँ लिएँ टमाटर, प्याज, लसुन, खुर्सानी अनि अङ्गुर, ग्रेप्स बक्स अङ्गुर आज अलिक सस्तो रहेछ, त्यही भएर लिएँ। सस्तो त के भन्नु, ठिक ठिकै हो, तर पनि मैले लिएको महँगो त महँगो नै हो। अनि यहाँ यो सब्जीहरू सागहरू चाहिँ त्यति ताजा चाहिँ छैन, तर टमाटर खुर्सानीहरू यो सब चाहिँ अलि फ्रेस फ्रेस छ होइन। अनि त्यस्तो छ। अन्डाहरू चाहिँ आज महँगो छ। अरू चाहिँ म के हेर्छ खानेकुराहरू हेर्छु, नुडल्स चाउचाउ लिनु छ, त्योहरू लिन्छु। अनि अगाडि चाहिँ देखाउँछु के छ, यस्तो छ होइन। पिनट बटर चाहिँ मलाई लिनु थियो, त्यो चाहिँ हेर्नुपर्छ यार मलाई। यो सबै अचारै अचारको छ सबै, यहाँ हेर्न सक्नुहुन्छ सबै अचार छ यहाँ। यहाँ चाहिँ नुडल्सहरू छ, तर यो नुडल्स मलाई चाहिएको छैन, मलाई स्पाइसी नुडल्स चाहिएको हो क्या। यो चाहिँ सस्तो छ, स्पाइसी नुडल्स यहाँ छ। यहाँ हेर्न सक्नुहुन्छ नुडल्सको पुरै यो भण्डार हो होइन। स्पाइसी नुडल्समा भनेको एउटा यो छ, 5 प्याकेट आउँछ, 8 रियालको। अनि यहाँ वाइवाई पनि छ है साथीहरू। वाइवाई मैले कहाँ देखेको हो, यहाँ छ भित्र वाइवाई। यो पनि 5 प्याकेट छ वाइवाईको। मैले खाएको, तर यो ठिकै छ, त्यस्तै हो, स्वाद त के फरक हुन्छ र, त्यही हो। तर मलाई अलि स्पाइसी खान मन लाग्छ, त्यही भएर म स्पाइसी लिन्छु होइन। यो स्पाइसी नुडल्स चाहिँ लिनु पर्ला जस्तो छ यार, लिइहालौँ क्या हो, नलिने आज चाहिँ, अर्को दिन लिन्छु है। अब स्यालेरी आएपछि लिउँला, पैसा हुन्छ त्यति बेला, अनि ट्याक्क आएर स्वाइप गर्ने हो, कार्ड घोट्ने अनि लिने। अहिले चाहिँ नलिउँ, अहिले चाहिँ चाहिने चिजहरू चाहिँ मात्र लिने हो। बिस्कुट चाहिँ लिनु छ है, बिस्कुट एरियामा आइहालेँ। अब बिस्कुटहरू हेर्नु यहाँ कस्तो कस्तो छ होइन। यो मेरीगोल्डहरू त के खानु, मलाई यस्तो कुकिज बिस्कुटहरू चाहिँ मनै पर्दैन नि होइन। अब यो कुकिज छ, अब यो चाहिँ त्यति खासै मनै पर्दैन मलाई, के हो के हो, त्यही भएर म यस्तो लिन्न। ओरियो बिस्कुटको प्याकेट छ यस्तो, 13 रियालको छ, त्यति राम्रो छैन। म चाहिँ यो हिट एन्ड रन चाहिँ धेरै खान्छु, यो बिस्कुट धेरै मनपर्छ। 10, 11 रियाल, 10.5 रियाल। यही लिनुपर्ने हो क्या हो, अब हेरौँ न अरू। आउनु अगाडि 6 बजे यो पसलहरू खुलेछ क्या साथीहरू। अहिले चाहिँ यतिको त भिड थिएन म आउँदा चाहिँ यहाँ इन्ट्री गर्ने बेला। अहिले एकैछिनमा चाहिँ कति धेरै भिड भएको छ क्या, हेर्नु न, सबैतिर मान्छेहरू भिड भइसक्यो क्या, सबैतिर भिड भइसकेको छ। मैले बिस्कुट चाहिँ कुन लिउँ नलिउँ भन्ने भयो, तर छोडिदिउँ बिस्कुट, अरू नै कुरा केही हेरौँ न। यता पनि नुडल्सै नुडल्स छ क्या, नुडल्स नुडल्स नुडल्स। यो प्याकेटवाला जस्ट बोइल वाटर हाल्ने अनि खाने। कस्तो नुडल्स चाहिँ, नुडलै नुडल, नुडलै नुडल छ। त्यस्तै हो साथीहरू होइन, यत्तिकै भिडहरू हुन्छ। त्यही भएर अब भेटौँला नेक्स्ट भिडियो। आजलाई यति नै हो। सिटी फ्लावरमा हेर्नु भइहाल्यो। अब अर्को भिडियोमा चाहिँ म देखाउँछु कस्तो छ के छ, अरू ठाउँमा गयो भने देखाउँछु। हस् त, यहाँ चाहिँ खानेकुरा आइटमहरू पनि हेरिहाल्नु होइन, बेकरिज छ यता, खाने सामानहरू पनि बिक्दो रहेछ यहाँ, बिरयानीहरू के के छ, सबै के खानु छ सबै खान सकिन्छ, त्यस्तो छ। हस् त, नेक्स्ट भिडियोमा भेटौँला। भिडियो मन परेमा लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु, भिडियो सेयर गरिदिनुहोस्। अरू केही कुरा जान्नु मन छ भने कमेन्ट गर्नुहोस्। See you, tata, bye bye. Guys, त म गएको थिएँ बिरयानी लिनलाई, मैले लिएर आएँ होइन बिरयानी। अनि बिरयानी भनेको 18 रियालमा आयो, ठुलो सानो प्याकेट लिएको भए मलाई 12 रियालमा आउँथ्यो, अनि मैले 18 रियालको लिएँ, ठुलो प्याकेट छ। अब गएर खाना खान्छु, अनि नेक्स्ट भ्लग अर्कोमा हुन्छ, अब देखाउँछु अब। Let's see. हस् त, good night, see you.
Yeah.